एउटा सबैभन्दा अग्रिम लिडर हुनुहुन्छ। उहाँले गर्दाखेरि पनि हामी यो प्लेटफर्ममा उपस्थित हुन पाएका छौँ र सबै साथीहरूका महान महान विचारहरू सुन्यौँ र म तलबाट सुनेर बसेँ, फेरि माथि आएँ है, आउँदै जाँदै गरेको छु। तर मलाई के खुसी लाग्यो भन्दा यो विद्वानहरूको पार्टी हो। यो रास्वपा भनेको चान्चुनेको पार्टी होइन, यो विद्वानहरूको पार्टी हो। यहाँ 101 विद्वानहरू जोडिएका छन्। मैले भने अस्ति अजय सरको प्रवेशको उसमा पनि म गएको थिएँ। अजय सर भनेको लगभग लगभग कसरी बोल्नु भएको छ, कति निडर हुनुभएको छ, मैले सेकेन्ड रवि आउनुभयो भनेर हामीले त्यतिखेर पनि कुरा गरेका थियौँ। र माधुरीजीका पनि म दुई चार दिन कुरा सुनेँ यसमा कता कताबाट, यति महान हुनुहुँदो रहेछ। र यस्ता धेरै तमाम साथीहरू उपस्थित भएका छन्। हुँदाहुँदै पनि र अब रास्वपाले इमान्दारी अनुशासनका साथ अगाडि बढ्नुपर्छ भन्दै सबैसँग हातेमालो गर्दै अगाडि बढ्नु र नागरिकका जनचासो अथवा नागरिकका विषयलाई लिएर राजनीति के को लागि गर्ने त, देशको लागि र नागरिकको लागि हो भनेर हाम्रो रास्वपाको सभापति रविज्यूले नागरिकका विचारहरू, नागरिकका भावनाको लागि म पार्टी पनि छोड्न, उहाँ जिम्मा लाउन तयार छु। म घर, रास्वपा घर पनि र घन्टी पनि तपाईँलाई के पुग्दैन म दिन तयारी छु, तर आउनुहोस् भनेर त्यति महान विचार, त्यति खुल्ला भएर उहाँ के को लागि जेलमा थुनिनु भएको छ अहिलेसम्म? रवि सर त्यत्रो जेलमा थुनिनु भएको छ यही देश बनाउँछु भनेर होइन, म किन साथीहरूलाई नसमेट्ने त, म यतिसम्म लचक गरेपछि साथीहरू पक्कै पनि लचकता अपनाउनुहुन्छ होला भनेर रवि सरले यत्रो गर्नु भएको छ। तर यो कुरा कसैले पनि विश्वास गरेन। यसमा धमिलोमा माछा मार्ने काम भएको छ र पक्कै पनि देश रविमय अथवा घन्टीमय भइसकेको छ। त्यसकारण सबैको पछाडि त्यहाँ झुकिराख्नु, लम्पसार हुनु चाहिँ पर्दैन। लम्पसार भएपछि आफ्ना घरका, अघि अजय सरले भनिसक्नुभयो, आफ्ना घरका चाहिँ घर साङ्लालाई वन साङ्लोले लखट्ने काम भएको, भोलि रास्वपामा भएका तमाम साथीहरूमा वितृष्णा आउन सक्छ। मैले धेरै साथीहरूका कुराहरू, भावनाहरू जतासुकै बुझ्दाखेरि ठिक छ, बालेनजी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, कुलमानजी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। यो देशलाई उहाँ चाहिने मान्छे हो। तर चाहिने हो भन्दा भन्दै आफ्नो घरै जिम्मा लाउँदाखेरि पनि मान्छेहरूलाई चित्त बुझ्दैन। घाँटी नै काटेर दिनुपर्छ, छाती नै झिकेर दिनुपर्छ भने त त्यसको लागि हामी पनि त्यति पोजिटिभ छैनौँ। हामीलाई पनि त्यहाँसम्म रवि सरले गर्नुहुन्न होला। यो मिडिया ट्रायल भएको छ। पक्कै पनि यो मिडियालाई दौडाउने भनेको एमाले, माओवादी र काङ्ग्रेसका साथीहरूले प्रयोग गराएका छन् मान्छेहरूलाई। पक्कै पनि भित्र एउटा भएको छ, त्यसलाई चाहिँ अर्को रूपले मोडिएको हुनसक्छ। सकेसम्म यस्तो कुरा नहोस् हामी चाहन्छौँ। अहिले हर्ष उल्लास छ रास्वपामा देशैभरि। जसरी अजय सर जुन दिन प्रवेश गर्नुभयो त्यहाँ दिनदेखि दौडेको दौडै हुनुहुन्छ, त्यसरी रवि सर त्यहाँ निक्लिनु भएको छ। यत्रो दिनसम्म तिनीहरूसँग रसाकसी गरेर तिनीहरूलाई तन्थन र मन्थन गर्नुभन्दा बरु बाहिर निक्लेर पृथ्वीनारायण शाहले यो देशको जुन जुन जिल्लामा पाइला टेक्नुभयो त्यो त्यो जिल्लाहरूमा उहाँले विजय गर्नुभएको थियो पृथ्वीनारायण शाहले। त्यसरी रवि सरले 77 जिल्ला, बरु टाइम कम छ, 77मा जिल्लामा गएर एकचोटि हात मात्रै उठाइदिएपछि धेरै 50% नागरिक यता आउनेवाला छन् है। त्यसकारण त्यति साह्रै नझुक्दिन र त्यति साह्रै चाहिँ ऊ अरू साथीहरूलाई को विचारलाई पनि अथवा जो पार्टी सुरु गरेदेखि, रास्वपा सुरु गरेदेखि जो पार्टी पङ्क्तिमा लागेर एकदम डटेर काम गर्ने साथीहरूलाई भोलि ओझेल पार्ने काम हुनसक्छ। उनीहरू केही पनि काम नगरेर यता फ्याट्ट सित्तैमा आएर चाहिँ 50%, 25%, 20% भने त्यसरी पर्सेन्टले लिँदै जाने हुन् भने त किन अरूको पार्टी पनि एउटा फेरि अरूले एउटा सङ्गठन बनाउने, फेरि पर्सेन्ट खोज्ने, फेरि अर्कोले सङ्गठन बनाउने, पर्सेन्ट खोज्ने, यो बार्गेनिङ गर्ने काम राम्रो भएन। सकिन्छ भने उहाँहरू इमान्दार हुनुहुन्छ, महान हुनुहुन्छ। जसरी अजय सरले केही नलिएर आउनु भएको छ र अरू जुनसुकै साथी पनि आउनुहोस् न, तपाईँहरू देश निर्माणमा होइन भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिकले चाहिँ औँलो ठडाउने ठाउँ छैन। पक्कै रवि सर झुक्नुसम्म झुकेको छ। रास्वपाका साथीहरूले संयमता अपनाएका छन्, कसैले पनि अहिलेसम्म केही भनेको छैन। र अब बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि बालेनजीले र कुलमानजीले धेरै चाहिँ धेरै नमच्चिए हुन्छ। त्यो मच्चिएको भने नमच्चिने पिङको 100 झट्का जस्तो भोलि उहाँहरूलाई 2-3 सिट ल्याएर 2-4 सिट ल्याउनु होला, केही फरक पर्दैन। अब रवि सरलाई अल्झोलमा नलाएर रवि सर देशभरि देश दौडामा लाउँ।
77 जिल्लामा एकछिन एकछिन भए पनि पाइलो रवि सरको टेकाइदिउँ। रवि सरको पाइलो टेकाउँदा पक्कै पनि त्यो ठाउँ सुन्दर र चोखो हुने देखेका छन् र 90-95 वर्षका बुढाबुढीहरूले म रवि जेलबाट निक्लोस्, म न्यायको लागि रविलाई चाहिँ आफ्नो भत्ता दिन्छु, यो दिन्छु भनेर सबै लाग्नु भएको छ। त्यसैले म मेरा आफ्ना मनका केही कुराहरू रवि सर 77 जिल्लामा पुगिदिनु पर्यो भन्ने अनुरोधका साथ र मैले मेरा आफ्ना केही विचारहरू राख्न यहाँहरूले दिनुभयो, त्यसको लागि म हृदयदेखि सम्मान गर्दै यहाँ 1500 जना साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरू एकचोटि परिवर्तनको लागि लाग्नुहोस्। अहिलेसम्म पुराना पार्टीलाई हेर्नुभयो, 2007 साल पनि हेर्नुभयो, 2051 साल पनि हेर्नुभयो, 2064 साल पनि हेर्नुभयो, अब 2082 साल एकदम चाहिँ घनीभूत चाहिँ एउटा आँधी बेरी ल्याएर चाहिँ बहुमतको सरकार दिनुहोस्, बल्ल रविले काम गर्यो कि गरेन, रासोपाले काम गर्यो कि गरेन भनेर तपाईँले भोलि मूल्याङ्कन गर्न पाउनुहुन्छ। फेरि त्यही खिचडी सरकार बनाएर फेरि यो रासोपाले गरेन, फेरि ढिस्कानोले गरेन भनेर फेरि चाहिँ तपाईँहरू त्यही रोमलमा चङ्गोलमा फस्ने प्रयास कसैबाट नहोस् भन्दै मेरा आफ्ना दुई शब्द यहीँ राख्दै र मैले बोल्दाखेरि कुनै टङ स्लिप भएछ भने नि त्यो टङ स्लिप भएका चिप्लेका कुराहरूलाई फिर्ता लिँदै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, जय घन्टी।
उत्कृष्ट विचार। ल धन्यवाद हजुरलाई, एकदम धेरै राम्रो सान्दर्भिक विचार राखिदिनु भयो। रविजीको पालो आयो अब। रविजीकै बारेमा रविजीले बोल्नु पर्यो अब। ल हजुर माइक अनम्युट गरिदिएर हजुर बोल्नुहोस् त ल।
माधुरीजी, अजय सर, सबैलाई नमस्कार। सबै यहाँ 1500 जना हुनुभएकोमा सबैलाई नमस्कार छ। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला बलिफी गाउँपालिका कोठे हो। मैले सबैभन्दा सुरुमा चाहिँ अजय सरलाई के सोध्न चाहन्छु भने तपाईँले मोहन बस्नेतलाई कसरी लडाउन सक्नुहुन्छ? सबैभन्दा मेन प्रश्न अजय सरलाई। म 2079 सालदेखि नै एकदम रवि सरको एकदम ऊ हो पहिल्यैदेखि नै। अनि त्यसपछि भनेको सिन्धुपाल्चोक जिल्लामा चाहिँ मोहन बस्नेतले कोरोना आओस्, जुरे पहिरो आओस्, अनि तपाईँको कुनै पनि घरमा कुनै अप्ठ्यारो पर्दाखेरि चाहिँ मोहन बस्नेतले हर बखतमा उसले सहयोग गरेर आफ्नो एउटा स्थान बनाएर देखाएको छ। त्यो स्थानलाई चाहिँ तपाईँले जुनसुकै हालतमा नि लडाउन सक्नुपर्छ, होइन? तपाईँ एउटा त्यहाँको उम्मेदवार दिनलाई एकदम तयार हुनुहुन्छ, त्यसको लागि म एकदम खुसी छु। तपाईँले जुनसुकै हालतमा पनि जसरी पनि मोहन बस्नेतलाई लडाएर देखाउनुपर्छ। माधव सापकोटासँग तपाईँलाई केही पिर छैन। मोहन बस्नेतले रक्तचन्दन बेच्ने बेलादेखि लिएर गएर अहिलेसम्म कति के गरेको छ भने तपाईँलाई पनि हल्का फुल्का बुझ्नुभएको होला। म त त्यही बाटैमा घर भएको भएर रक्तचन्दन बोक्दाखेरिदेखि कति मोहन बस्नेतले गरेको छ भन्ने पनि मलाई याद छ सबै कुरा। म हाल अहिले नेपालमा नभए पनि बाहिर छु, तैपनि मैले मेरो घर परिवार मेरो आफन्त सबैलाई अब चाहिँ अजय श्रेष्ठ आउँदै हुनुहुन्छ है, विचार गर, जसरी पनि प्रत्यक्ष समानुपातिक दुइटै भोट घन्टीमा चाहिन्छ भनेर मैले सबैलाई पहल गरिरहेको छु। मैले सकेको मैले गर्छु, तपाईँको लागि म मेरो ज्यान जहिले पनि हाजिर छ। तर तपाईँले मोहन बस्नेतलाई जुनसुकै हालतमा पनि लडाउन सक्नुपर्छ अजय सर। तपाईँ त्यो यति कुरा चाहिँ मैले भनेँ तपाईँलाई। अनि अब माधुरीजी हजुरले जोड दिनुभयो, त्यसको लागि खुसी लाग्यो, एकदम धेरै खुसी छु म। यो प्लेटफर्ममा बोल्न पाउँदा म धेरै खुसी छु। अजय सरले फलो ब्याक दिनु होला, माधुरीजीले फलो ब्याक दिनु होला।
दिइसकेको ल धन्यवाद है।
हेर्नु, म एकदम खुसी छु।
रविको धन्यवाद। रविको कुरा मैले सुनिसकेको छु। मेरो जिल्लावासी कमिटी जुन बाटो ओहोरदोहोर गर्नुपर्छ। मेरो ससुराली लामो सागु पाण्डे, सूर्यप्रसाद पाण्डे मेरो ससुराबा है। अनि मेरो जेठानको ससुराली चाहिँ फेरि कुबिन्डे माओवादीको हब। अनि फेरि मेरो मामा ससुराली चाहिँ कात्तिके, बल्फीभन्दा माथि कात्तिके गाउँमा है। वास्तवमा मेरो अलिकति ठुलो परिवार पनि छ, परिवारले पनि डाँडाकाँडा ढाकेको छ, जहाँ गए पनि नाताभन्दा पर्दैन।
अर्को कुरा नातावाद र किर्तावाद मलाई चाहिँदैन, उत्कृष्ट काम गरेर देखाउनुपर्छ, त्यसपछि सबै कुरा आफै आउँछ भन्ने मेरो मूल मान्यता हो। अर्को कुरा चाहिँ रवि भाइलाई मैले भने होइन, उहाँको कुरा के हो, कसो, कति खायो, के खायो, त्यो मलाई हिसाब किताब म लिँदिनँ। साँच्चीकै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट मैले टिकट पाएँ भने मेरो पहिलो कसम के हुन्छ भने एमाले र काङ्ग्रेसले कसरी बाआमालाई पढाएर भोट लियो र हिजो कसरी उभिया हराए जस्तो हरायो, त्यो मेरो हुने छैन। सिधा कुरा। मेरो घर सिलढुङ्गामा छ, मेरो घर काठमाडौँको कौशलटारमा पनि छ, नयाँ बजारमा पनि छ, दुःख सुख गरेर बनाएको छु। बाउको घर चाहिँ कौशलटारतिर पनि, के अरे नयाँ बजारमा पनि छ। र 2052 सालमा काठमाडौँ छिरेँ, 56 सालमा मैले बिजनेस गरेँ र राज्यलाई कर तिरेको 56 सालदेखि मसँग सबै डकुमेन्ट छ र त्यो करको अहिलेसम्म चाहिँ मैले केही पनि पाएको छैन सेवा सुविधा। यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। यिनीहरूले करोडौँ कागजमा मिलाएर खान्छ भने नेपाली जनताले 2 रुपियाँ पैसा बढी राज्यको आएको छ भने भोलिपल्ट पुलिस घरमा आइपुगेछ कि तेरो घरमा 2 रुपियाँ पैसा बढी आएको छ भनेर उनीहरूले हिसाब किताब लिन आउँछ या चोर जस्तो गर्छ, त्यो तपाईँहरूलाई थाहा छ। र हामीले 2 रुपियाँ पैसा राज्यको कहिले पनि खानु पनि सक्दैन, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। अब अर्को कुरा भनेको अब जस्तो यो सबैको चर्चा त्यही छ, सिन्धुपाल्चोकबाट चाहिँ टिकट अजयले पाउने कि नपाउने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यो चाहिँ अब त्यहाँका साथीहरूले न्याय गर्ने, जनताले न्याय गर्ने कुराहरू होला। र म काठमाडौँको 3टा क्षेत्रबाट उठ्न सक्छु, दुईवटा, एउटा चाहिँ सोह्रखुट्टे एरियाबाट, एउटा चाहिँ भक्तपुरबाट उठ्न सक्छु, अर्को चाहिँ देशको 77 जिल्ला कुनै पनि ठाउँबाट पनि म उठ्न सक्छु। त्यो मेरो यो विधानले दिएको कुरा पनि हो, होइन। अर्को कुरा चाहिँ म किन आफ्नै माटोबाट उठ्न चाहन्छु, किन आफ्नै जन्मभूमिबाट उठ्न पाउँछु भने म त्यो हुर्केको बढेको सबै कुरा गरेको त्यो ठाउँ मेरो लागि सबैभन्दा ठुलो प्यारो चाहिँ त्यहाँ छ। र अहिले म बसिरहेको घर कौशलटारमा छु भने अझ बढी माया मलाई त्यहीँको हो, सबैभन्दा बढी माया त्यहीँ छ। मेरो बुवा आमा अझै पनि त्यहीँ हुनुहुन्छ। अर्को कुरा, भोलि मैले साँच्चीकै टिकट पाइ नै हालेँ, ल मैले जिति नै हालेँ भने चाहिँ सबैभन्दा पहिला म मेरो नङदेखि कपालसम्मको एक्सरे गर्छु। म एक्सरे भनेको चाहिँ मसँग त्यो भ्रष्टाचारको चिजहरू परेको रहेछ र राज्यलाई दोहन गरेर खाएको चिज केही रहेछ भने मबाट सबै निकालिदिनुहोस् ल भनेर म एक्सरे मेसिनमा बसेर सरर गर्छु। अब जब एक्सरे गरेँ, म एकदम क्लिन भएँ, मसँग केही पनि छैन रहेछ भने म अरू नेताहरूलाई पनि के गर्छु भने ल तपाईँ पनि एक्सरे गर्नुहोस्, क्लिन बन्नुहोस्। अब तपाईँले 35 सालदेखि यो देश चलाउनु भएको हो। भाइले भन्नुभयो कहाँ चन्दन, कहाँ पहिरो, कहाँ त्यो, म केही पनि लिँदिनँ, मलाई मतलब छैन त्यो। म नभएको अभ्याएको कुरा पनि म गर्दिनँ केही पनि, तर एक्सरे चाहिँ गर्छु म। एक्सरे चाहिँ सबैको एक्सरे गर्छु। एक्सरे गर्दाखेरि उहाँलाई रोग निस्किएको छ भने त्यो रोग चाहिँ निको पार्नलाई औषधि त खुवाउनुपर्छ, हेर्नुहोस् स्पष्ट औषधि त खुवाउनुपर्छ। हेर्नुहोस्, मैले पहिला नै रोग चेक गरेँ, मलाई जब चाहिँ रोग रहेनछ भने मैले त अब म त क्लियर भइहालेँ, मसँग त रोग छैन।
हजुर दाइ, म यसको के भन्नु थिएँ।
अब रोग रहेछ भने मलाई पनि औषधि खुवाइदिनुहोस्। म जब क्लियर छु भने तपाईँलाई चाहिँ म एक्सरे गर्छु, फेरि नङदेखि कपालसम्म म तपाईँको एक्सरे गर्छु। त्यो एक्सरेमा तपाईँलाई रोग रहेछ भने तपाईँलाई म औषधि खुवाएर चाहिँ निको पार्छु। त्यो कस्तो खालको रोग हुनेछ, कस्तो खालको औषधि तपाईँलाई दिनुपर्नेछ, कसैलाई क्यान्सरै लागेको हुनसक्ला, छोड्नु सक्ला, कसलाई के गर्न सक्ला। सबभन्दा पहिला सपना बुन्नु पर्दैन, एजेन्डा भन्नु पर्दैन। तपाईँहरूले एजेन्डा के भनेको छ भने सिन्धुपाल्चोक साथी मेरो भाइ उमेश केसी पनि छ, अनि हाम्रो रवि भाइ पनि यहीँ एकै हामी तिनैजना जोडिरहेका छौँ। अधिक मात्रामा तलको सिन्धुपाल्चोकको साथीहरू जोडिनु भयो भए तपाईँहरू पनि सुन्नुहोला। मेरो एजेन्डा चाहिँ के हुनेछ भने नि, एजेन्डा त रासोपाले त्यत्रो चाहिँ एप्स बनाएको छ, त्यहाँ रासोपा आरएसपी डाउनलोड गरेर तपाईँ त्यहाँ हेर्नुभयो भने एजेन्डा सबै कुरा छ, भिजन मिसन सबै त्यहीँ लेखाएको छ, मैले भनिरहनु पर्दैन। कति साथीहरू नबुझ्दैछ, अझ मैले भन्दैन। मेरो चाहिँ एकदमै सिम्पल एजेन्डा छ क्या, सिम्पल। हिजो तपाईँलाई घर घरमा ग्यास, त्यसपछि रेल, यस्ता मनोरञ्जन त्यो कुराहरू त्यस्तो चाहिँ उही अपत्याउन त्यो कुरा चाहिँ गएर होइन, किनभने अब यहाँ बिबिसी रेडियो सुन्नु छोडिसक्यो मान्छेले क्या, अब त अपडेट भर्सन आइसकेको छ, अहिले त 17 प्रो म्याक्सबाट हामी लाइभ बस्छौँ होइन, तपाईँले पनि एन्ड्रोइड सेट गरे होला। अब त्यो टिकटिके फोनको त एकदम नभई नभएपछि मात्रै युज गर्ने, तर टिकटिके फोन चाहिँदैन भन्ने पनि होइन, तिनको भर्सन पनि ल्याएर मिलाएर अपडेट भएर जाने हो हामी चाहिँ। अब अहिले चाहिँ म के गरौँ भने घाँस बाँस कपास स्वास्थ्य र शिक्षा, यो एकदमै महत्त्वपूर्ण कुरा हो है। अब सिन्धुपाल्चोकको जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी क्या, त्यो कहाँ कहाँ छ त, के के छ त? आज मेरो गाउँ टोटली खाली छ, रहर लागेर रवि भन्ने मान्छे घुम्नलाई 52 डिग्रीको घाममा पक्कै गएको होइन होला। रविको पनि केही खेतबारी जग्गा छ होला, त्यो खेतबारी आज नाङ्गै छ, त्यहाँ बाँझो छ, पक्कै बाँझै छ त्यहाँ।
अब बाउआमाको हेरचाह गर्नुपर्ने, छोराछोरीको चाहिँ काखमा बस्नुपर्ने भाइ अहिले 52 डिग्रीको घाममा गएको छ। अब पक्कै अजयले त पठाएको होइन होला, अब पक्कै पनि त्यहाँ चाहिँ रवि दाईले पनि पठाएको होइन, कुलमानले पनि, बालेनले पनि, कसैले पठाएको होइन। यो आगामी सरकार, योभन्दा अगाडिको सरकार कसले पठाएको? उसैले पठाएको हो। मैले भन्नु खोजेको केही पनि होइन। मेरो गाउँमा आलु फल्छ क्या, मेरो गाउँमा म्याक्सिमम आलु फल्छ। मुलेको आलु भनेपछि एकदमै फेमस। त्यही आलु पनि अहिले बिचरा यस्तोसँग बसेको छ, त्यो आलु फल्ने ठाउँमा अहिले पुरै रुख रोपेर बसेको छ त्यहाँ, पुरै अहिले त्यो जङ्गल भएर बसेको छ। किन होला? किन हो भने नि 6 महिनासम्म यस्तो असिना पसिना गरेर त्यहाँको किसानले त्यो आलु लगाउँछ बिचरा है। बच्चाहरू स्कुलमा आउँछ जान्छ, मकै भटमास खान्छ, जे छ पाक्छ त्यो खान्छ जान्छ आउँछ, फेरि बाबाआमाले त्यही आलु गोड्नलाई पठाउँछ, मलजल गर्न पठाउँछ है। अब त उनले के सोध्छ भने साँच्चीकै अब आलु फल्छ तपाईँको जेठ महिनातिर, अब यो आलु म 60 रुपियाँ धार्नीमा बेच्छु भनेर बसिराखेको हुन्छ क्या बिचरा। यो 60 रुपियाँ धार्नीमा बेच्यो भने के हुन्छ भने यो वर्षभरि लगाएको आलु मैले 3-4 लाख रुपियाँ फाइदा आउँछ होला। त्यो बेला मैले बच्चाको फी पनि तिर्छु, किचनमा चाहिँ साथ खाद्यान्नको सामान नुन तेल सक्छ त्यो पनि म किन्छु है, बिरामी छ त्यो चेकजाक गर्छु भनेर सारा सपना बुनेर बसेको हुन्छ। त्यहाँ आएर त्यो आलुको दाम फ्याक्क बेच्ने बेलामा 48 रुपियाँ धार्नीमा दिन्छ। अब उसले त्यो 6 महिनासम्म मेहनत गरेको कुरा सबै कुरा चाहिँ के हुन्छ भने नि पानीमा गयो के, उसलाई उल्टो 1-2 लाख रुपियाँ ऋण लाग्छ, बच्चाको फी पेन्डिङ, तपाईँको नुन तेल, अनि बुढाबुढीको झगडा पर्नु सुरु गर्छ। अब के गर्ने त, उपाय के? त्यसपछि त्यो गाउँ छोड्ने उपाय उसले लिन्छ र त्यो 3 लाख कमाउनुको लागि ऊ विदेशमा भासिन्छ। कहाँ? 52 डिग्रीको घाममा। तर मेरो सरकार आयो, साँच्चीकै म जस्तो भोलि सांसद भएर त्यो ठाउँमा चाहिँ एक ठाउँमा म पुगेँ, मन्त्री भएर पुगेँ भने सबभन्दा पहिला त्यो किसानलाई न्याय दिन्छु क्या। त्यो किसानको आलु म किनिदिने एउटा चाहिँ वेयर हाउस त्यहाँ म खोलिदिन्छु, कोल्ड स्टोर खोलिदिन्छु, अनि बिचौलिया जो इन्डियाबाट आउने आलु म ट्याक्कै बन्द गरिदिन्छु। म कालीमाटीमा सम्झौता गर्छु, कालीमाटी तिमीले हाम्रो मुडेको आलु किन्नु छ भने इन्डियाको आलु बन्द गरिदेऊ भाइ, नभए तिमीलाई म आलु दिँदिनँ, आलु दिन्न म। त्यो आलु मैले 2 महिना मात्रै फ्रिज गरेर राखिदिने हो भने त्यही आलुको दाम यहाँ 100 रुपियाँ 150 रुपियाँ पाउँछ क्या। अब त्यो किसानलाई म 70 रुपियाँ दिएर भोटमा दिन्छु, उसले कति कमाउँछ भन्दा उसले साँच्चै भने जस्तो उसले महिनाको 4 लाख रुपियाँ कमायो क्या, 4 लाख रुपियाँ कमायो। बिस्तारै त्यही आलु म 80 रुपियाँमा बेचिदिन्छु यहाँ ल्याएर त्यो कालीमाटीमा क्या। त्यही 80 रुपियाँ 10 रुपियाँ फाइदा आएको पैसाले पनि त्यही गाउँमा के बनाउनु पर्यो त्यही बनाउला, त्यही किसानलाई के के गरिदिनु पर्यो त्यही गरौँला। त्यो चाहिँ हामीले हाम्रो सपना होइन, टोलमा गाउँमा बसेर गाउँलाई कस्तो बनाइदिनु पर्ने हो उहाँहरूसँगको सरसल्लाह मात्रै गाउँ बन्छ, मेरो सल्लाहले हुँदैन। एक नम्बरमा। अर्को कुरा तपाईँको 70 रुपियाँ आलुको दाम जब उसले 4 लाख रुपियाँ पाउँछ नि, त्यसपछि त्यो उनको छोराले 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा खाना खाएर आफ्नो घर परिवारको यादमा डुबेर 3 लाख रुपियाँ कमाउँथ्यो भने अब त्यो छोरा फर्किन्छ, त्यो गाउँमा त्यही आलु लाउँछ, महिनाको 4 लाख कमाउँछ, आफ्नो छोराछोरीसँग बस्छ, बुढाबुढी बाबाआमासँग बस्छ। म त्यो गर्छु। बुढाबुढी बाबाआमाले उपचार पाएकै छैन। सबै शिक्षा र स्वास्थ्यमा यति धेरै भ्रष्टाचार छ कि डेट एक्सपायर औषधि खुवाइदिइरहेको छ तपाईँलाई यार। कसम अहिले इन्सुरेन्स के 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 भन्छ, बिमा सबै कुनै औषधि काम छैन, त्यो डेट एक्सपायर औषधि। त्यो औषधि मेरो मुखमा पनि परेको छ। डेङ्गु लागेको कहिल्यै निको हुँदैन, म त मरे मरे भयो के, पछि औषधि हेरेको खतम, डेट एक्सपायर, त्यो कामै नलाग्ने त्यो उताबाट ल्याएको त्यो प्याकेजमा ल्याएको त्यो औषधि। यस्ता सरकारलाई सबैभन्दा यिनीहरूलाई देखाएर त्यही औषधि तिनीहरूलाई खुवाइदिनु मन छ मलाई एकचोटि। सबै सिल हान्ने, त्यो औषधि यिनीहरूलाई खुवाइदिने। ल योभन्दा पहिलाको स्वास्थ्य मन्त्री को को छन्, ल आऊ तिमी बिरामी पर्दा यो औषधि तिमीहरूलाई यहाँको डक्टरको तिमीहरूलाई विश्वास नलाग्ने, ज्वरो आएर टाउको दुख्यो भने त तिमीहरू अमेरिका र युरोप पुग्नुपर्ने, अनि हाम्रो जनता चाहिँ क्यान्सर जस्तो प्राणघातक रोग लाग्दाखेरि पनि ट्याब्लेट खाने औषधि छैन, दुध खाने पैसा छैन। हिजो बेलुका चाहिँ 8 वर्षको बच्चा चाहिँ बच्चाको चाहिँ अपरेसन भयो, गएँ म, यथार्थ कुरा तपाईँहरूलाई भन्दैछु, म गएँ यार हस्पिटलमा। अनि त्यसपछि म त आफ्नो मिसेसलाई उपचार गर्दै थिएँ, पीडाले जन्मेको है अजय श्रेष्ठ। फेरि एउटा कुरा याद राख्नुहोस्, आफ्नै कथा र कहानीले विद्रोहमा निस्केर आज तपाईँहरूको सामान अजय श्रेष्ठ भएको हो नि, फेरि त्यतिकै चाहिँ होइन, मेरो आफ्नो पीडाले। मेरो श्रीमतीलाई थर्ड स्टेपको क्यान्सर लागेको थियो, मैले उपचार गर्न चाहिँ गएको, बचाउनै सकिएन मैले। यस्तो रहेछ कि केही छैन रहेछ यहाँको मान्छे त। यति धेरै चाहिँ बिचरा बाँच्ने मान्छे पनि मारिदिएको रहेछ यिनीहरूले। लाखौँ श्रीमती गुमाएको, लाखौँ छोराछोरी गुमाएको, लाखौँ आमा बुवा गुमाएको क्या। विकसित मुलुकमा कस्तो उपचार हुन्छ तपाईँलाई राम्रोसँग थाहा होला, तर हाम्रोमा भेडा बाख्रा त के मर्थ्यो, कुकुर बिरालो मरे जस्तो मरेर रहेछ के। त्यो ठाउँमा हिजो बेलुका अपरेसन गरेको एउटा बच्चालाई बिहान आमा चाहिँ यसो गरेर कुरेर बसेको रहेछ। म त यसो मिसेसलाई औषधि लिनलाई यसो निस्किएको, अनि यसो हेऱ्यो, अनि के भएर नानी तिमी यसरी चाहिँ दुःख मानेर बसिराखेको छु भनेको त दाई भनेर हात जोड्यो मलाई। के भयो भन न, हात नजोड, हात नजोड भनेको, मेरो छोराको हिजो अपरेसन गरेको, दुध खाने भन्छ, बिस्कुट खाने भन्छ, अनि पैसै छैन भन्छ। मेरो देशको हालत, मेरो देशको हालत भाइ, मेरो देशको हालत क्या आमा। अब मेरो बुढीलाई मैले छोडिदिएँ, अनि के भएको अपरेसन गरेको, कहाँको, यहाँ घाँटीको छैन। सिस्टरले बाँडौँ भने बिचरा एक हप्तामै सक्छ त्यहाँ तलब उसले, निर्णय भएर हेरेर बस्नु परेको छ सिस्टर पनि। त्यसपछि बुवा खै त साउदी अरब गएको कति वर्ष भयो, उतै हरायो, छैन। कसले बनायो मलाई जवाफ दिनुहोस् न यार, कसले बनायो है? हो, स्वास्थ्य मन्त्री कतिचोटि भयो मोहन बस्नेतज्यू? त्यो बेलामा मोहन बस्नेतज्यू नै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री। रोस्टममा भाषण गर्नु हतार छ तपाईँलाई, कहाँनिर अतिथि बनाएर पर्दा तान्नु हतार छ तपाईँलाई, तर जनताले औषधि खान नपाएर नाङ्गै हिँड्नुपर्ने हस्पिटलमा छ क्या त्यो देशको नागरिक। यो नजिकबाट मैले केलाएको छु। तपाईँहरूसँग कुरा धेरै गऱ्यो भने धेरै हुन्छ, हेर्नुहोस् होइन। म सपनाको कुराहरू बाँड्दिनँ, जसको घाउ छ त्यो घाउलाई अन the spot मलम लगाएर जान्छु। मेरो अभियान त्यही नै हुनेछ। जुन गाउँमा जेको आवश्यक छ गाउँलेसँग बसेर यस्तो चाहिँ बनाउनु पर्यो है भन्ने श्रम संस्कृति पार्टीलाई पनि म यहीँबाट भन्न चाहन्छु कि श्रम भन्ने ठुलो कुरा नगर्नुहोस् साथीहरू। श्रममा जाने, शनिबारको दिन ढुङ्गा बोक्ने, मासु भात खाने होइन। मसँग सिक्न आउनु श्रम भनेको कहिले हो तपाईँहरूलाई थाहा छ? मेरो बाजे बराजुले श्रमको काम गर्थ्यो। आज घरमा मेरो पानी आएन भने के गर्छौँ थाहा छ? हामी धारामा पानी आयो भने 5-7 किलोमिटरबाट पाइपमा पानी ल्याएको हुन्छौँ। त्यो हामी कुनै लेबर लाएर लाउँदैनौँ क्या। श्रम त्यो गाउँको सबै जम्मा हुन्छौँ, मूल खोज्छौँ, मूल खोजिसकेपछि यहाँ रहेछ मूल भन्छौँ, त्यसपछि सिमेन्टीहरू किन्छौँ। पानी जस्तो एकदम नभई नहुने चिजलाई सरकारको मुख ताकेर पनि भएन, यिनीहरूले कहिले बजेट पार्दैन, कहिले ल्याउने। त्यसपछि हामी सिमेन्टी पनि आफै पैसा उठाएर किन्छौँ, त्यसपछि त्यो पाइप तानेर के गरेर ल्याएर हामी पानी खान्छौँ क्या। श्रम त हाम्रो घरबाट उहिलेदेखि सुरु भयो। यस्तो फुस्रे कुरा नगरे हुन्छ साथीहरू। त्यस कारणले एउटा गाउँको एउटा वडामा 1 करोड बजेट आएको छ भने नि 1 करोड बजेट ती लाग्नुपर्छ क्या। यहाँ 1 करोड बजेट ल्यायो भने मुस्किलले 30 लाख पर्छ, त्यहाँ अरू 70 लाख विभिन्न शीर्षकमा खाइसकेका हुन्छ। त्यो 30 लाख पैसा पनि यस्तो खालको त्यो फरिया साइन र नातावादको मुखमा पर्छ, त्यसले त्यो बेलामा काम गरेर दिँदै दिँदैन हामीलाई। हेर्नुहोस्, 100% हो कि होइन? ल छातीमा हात राखेर भन्नुहोस् त तपाईँहरू गाउँको मान्छे। त्यस कारणले त्यो विकृतिलाई म चिर्छु, सबभन्दा पहिला त्यो विकृतिलाई चिर्छु। त्यो गाउँ बनाउनलाई 1 करोड रुपियाँ राख्छ भने अरू केही थपेर अझ मजाले 50 लाख रुपियाँ लाग्छ भने त्यो 50 लाख बराबरको गाउँ उठेर श्रमदान गरौँ न, सरकारको मात्रै मुख किन ताकौँ हामी? यति काम चाहिँ हामी आफै सक्नु हुँदैन भनेर हामी श्रमदान मार्फत त्यसलाई पनि 1 महिनामा सिद्ध्याइदिन्छु।
अहिले चोर्छन् दाइ हजुरको यो
यस्तो खालको चिजहरू हामी लगेर गाउँमा जान्छौँ सिधै, अरू कुरा हामीसँग
दाइ सबै नभन्नु, हजुरको अहिले यहाँ चोर्छन् के?
चोर्छन्, चोर्छन्, चोर्छन्।
यिनीहरू चोर्न त माहिर छन्।
कसम मलाई एजेन्डा मेरो तर मेरो चोर्न सक्दैन भाइ। मैले कसैको फोटोकपी लिएर जाँदिनँ, म मेरो अर्ग्यानिक कुरा हुन्छ, जे छ त्यही कुरा गर्छु, यही हो कुरा। ल यति गरौँ भाइ, भोट चाहिँ यसपालि घन्टीमा सर्लक्कै हान्नु पर्यो। र मैले टिकट पाउने नपाउने कुरा अझ केही पनि कन्फर्म भएको छैन। मभन्दा खतरा, मभन्दा केही जान्ने हो भने तिनलाई पनि जुरुक्कै हिजो बालेनलाई काँधमा बोके जस्तो अहिले रवि लामिछानेलाई काँधमा बोकेको, काँधमा बोकेर गाउँ डुलाउँछु मैले फेरि। मलाई टिकट चाहिन्छ भने म अवसरवादी होइन फेरि। ल ल माधुरीजी सोध्दै जानुहोस् त अरूलाई जवाब पाएँ।
हजुर, ल एकदम एकदम धन्यवाद। कुरा एजेन्डा तपाईँको सदाबहार एकै नासको एकदम पोख्त एजेन्डा छ। तर धेरै एजेन्डा नभन्नुहोस्, चोर्छ र साँच्चीकै चोर्छन् कि भने जस्तै लाग्छ भने त्यति उत्कृष्ट एजेन्डाहरू हुन्छ। ठिक छ, तर चोरे पनि पत्याउँदैनन्, यो तपाईँकै हो भन्ने कुरा बुझ्छन्। किनभने
मैले पत्याउँदैन, पत्याउँदैन के यिनीहरूको कुरा केही पनि पत्याउनु अब।
तपाईँको चोरे पनि उनीहरू जनताले पत्याउँदैनन्, किनभने हिजोदेखि छामी आएका छन् क्यारे, को मान्छेले कति हदसम्म बोल्न सक्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ।
त्यसले गर्दाखेरि त्यो नपत्याउने कुरा हो। यहाँ एकजना रावलजीले मलाई प्लिज लिदिनु कि लिदिनु भन्नुहुन्छ, तपाईँलाई मैले लिन मिलेको छैन, तपाईँलाई रिक्वेस्ट पठाउनु भने मैले रिक्वेस्ट पनि पठाउनु भएको छैन। त्यो भएको कारणले गर्दा मैले तपाईँलाई माथि लिन मिलिरहेको छैन। के कारणले हो त्यो मैले पनि थाहा पाइनँ। रिक्वेस्ट पठाउनु भयो भने रिक्वेस्टबाट म लिइदिन्छु भनेर मैले चेक गरेको गरेको छु, तपाईँले रिक्वेस्ट पनि पठाउनु भएको छैन। सो तपाईँको एन्सर त्यो भयो है। अब हाम्रो एनिजी बोल्नु न, तपाईँ अघिदेखि बोल्न भनेर गरिराख्नु भएको छ। त्यस पछाडि मैले क्षितिजीलाई अलि लास्टसम्म राखेको, क्षितिजी माइन्ड नगर्नुहोस् है। एनीजी तपाईँ बोल्नुहोस् है। अब अनि मैले यहाँ बोल्नुहोस् बोल्नुहोस् भने, तर अजयजीलाई एउटा कुरा भन्न मन लागिराखेको थियो क्या मलाई, के
ल
हजुर हजुर, म यहीँ छु।
अरे मलाई पनि भाइरल गर्नु पर्यो कि क्या हो तपाईँले भने। अघि एकजनाले यहाँ म्यासेज के लेख्नु भएको थियो भने, यो फलानु बोल ढिस्कानु बोल भनेर अर्डर गर्ने यो कुन आइमी हो भनेर एकजनाले सोधिरहेको थियो क्या मलाई। त्यही भएर अब मैले त्यसको व्याख्या कसरी गर्नु, तपाईँको लाइफमा म अर्डर गर्ने भयो रे, मेरो परिचय तपाईँले दिइदिनु पर्यो एकचोटि, दर्शक महानुभावहरूलाई अलिकति अप्ठ्यारो नभओस् होइन। मलाई यहाँ अर्डर गर्ने जिम्मा दिनुभएको हुनाले गर्दा मैले अलि अर्डर गरेको हो, त्यसले गर्दा मैले मेरो परिचय चाहिँ अजयजीले दिनुहुन्छ है।
एकछिन एकछिन साथीहरू,
ल
ल एकछिन म बोलौँ। साथीहरू धन्यवाद, 2 मिनट मात्रै कभर गरेँ मैले। अब हुन त अब दिनकै साथीहरू चेन्ज भएर आउनुहुन्छ यहाँ, त्यही भएर मैले सबैलाई भनौँ। हाम्रो माधुरीजी चाहिँ 33% जुन महिलालाई आउने अधिकार छ नि, त्यो पुरा गर्नु बस्नु भएको छ यहाँ माथि। हामी पुरुषहरू छौँ यहाँ। उज्जवल खड्काजी पनि अहिले पछिल्लो समय लाइभमा बोल्नुहुन्छ, चलाउनुहुन्छ। म भएँ, डायमन्डजी कहिलेकाहीँ आउनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ अर्को अल्पयात्री है, यति नै छौँ हामी। र महिलामा चाहिँ हाम्रो माधुरीजी हुनुहुन्छ, एकदमै ट्यालेन्ट होइन, यस्तो अब सुनिरहनु लाग्छ उहाँले बोलेको कुरा, अझ लामो सुन्दा अझ मजा आउने खालको हुन्छ। त्यस कारणले हाम्रो चाहिँ महिला होस्ट चाहिँ माधुरीजी हुनुहुन्छ, एकदम विज्ञ है, देशलाई एकदम चाहिने, एकदमै चाहिने हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यस कारणले अब यतापट्टिबाट सुरु गर्दैछु र साँच्चीकै हामीसँग भोलि दायाँ बायाँ राइट लेफ्ट चाहिँ यस्तै मान्छेहरू मात्रै हुनुपर्छ। उज्जवल दाई जस्तो मान्छे, माधुरीजी जस्तो मान्छे होइन, क्षितिज बराल त हामी कहाँ आइरहनुहुन्छ। यस्ता खालको साथीहरूको साथ पायो भने चाहिँ साँच्चीकै दायाँ बायाँ फोहोरी मान्छेहरूले एट्याक गर्नु सक्दैन भन्ने लाग्छ मलाई। एकदम स्वतःस्फूर्त आनन्द त्यो टिम हाम्रो हुन्छ र यो टिमलाई सिधै यसपालिको चुनावले के गर्छ, अब कसो हुन्छ, त्यसपछि यो टिम चाहिँ मसँग चाहिँ एकदमै जोड्न चाहन्छु म है। नेपाल बनाउने अभियानमा उहाँहरूलाई पनि आफ्नो देश छोडेर अब ल सहकार्य गरेर अगाडि बढौँ भन्न चाहन्छु। हाम्रो त्यो टिम हो है साथीहरू, सबैले त्यसरी बुझ्नु होला। ल धन्यवाद।
ल धन्यवाद। अब एनीजी हजुर चाहिँ अब गर 3 मिनट टाइम हजुरलाई दिन्छु है त मैले। ल हस्, धन्यवाद।
ओके, हस्, सबैलाई नमस्कार है। यो अब अहिले तातो अहिले न्युज अथवा यो सबैतिर चर्चा भएको विषय भनेको यो मिल्ने मिल्ने कुरा भन्दै आएको छ होइन। अहिलेको अवस्थामा झुक्न पर्ने मान्छे को हो होइन? हिजो हजुरको 14 महिना जेल बस्दै गर्दा चाहिँ है, त्यति बेला अब रवि दाईलाई यो जेन्जीहरूले नबुझेको भएर गो ब्याक भने अथवा हजुरको जे होस् रवि दाईलाई नराम्रोसँग प्रोटेक्ट गर्न खोज्यो नि त। त्यति बेला बालेन अथवा कुलमान सरले चाहिँ एउटा आधिकारिक रूपमा आफ्नो फेसबुक पेज स्ट्याटसबाट हुन्छ कि होइन, कतै हजुरको एउटा पत्रकार सम्मेलन गरेर हुन्छ कि होइन, यो यसो यसो भन्ने बेला चाहिँ त्यति बेला चाहिँ किन गर्न सकेनन् कि? जब अहिले रवि दाई जेलबाट बाहिर आउनुभयो है, त्यति बेला अब जेनजीको सहित परिवारहरूले एउटा अभिभावक पाए जस्तो एउटा अनुभूति गरेको छ। 3 करोड नेपाली जनताले फेरि पनि देश बन्छ कि भन्ने एउटा आश पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका परिवार अथवा सदस्यहरूले हाम्रो एउटा अभिभावकको फिल गरेका छन् होइन। अहिले यस्तो अहिले एकदम हिजोसम्म बालेनको थियो भने अहिलेसम्म चर्चा परिचर्चा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हजुरको रवि दाईको भएको छ। नेपालमा मात्र होइन, देश विदेशमा यति पार्टी सङ्गठन यति भएको छ, माहौलहरू यति राम्रो भएको छ है। हिजो त्यतिखेर रवि दाई नक्खु जेलमा बस्दै गर्दा कलाकार होइन, नेताहरू लगभग सबै जनताहरूको त्यो त्यहाँ नक्खु कारागारमा एकदम घुइँचो लागेको थियो। त्यति बेला बालेन अथवा हजुरको कुलमान सर चाहिँ अहिलेको जसरी यो प्रयास गर्नुभएको छ नि, राजसभामा आएर राजसभालाई सिद्धाउने प्रयास, यसरी यस्तै चाहिँ हजुरको हिजो त्यति बेला लागेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो होला के। तर अहिले चाहिँ मलाई यो यति पर्सेन्ट चाहियो, मलाई सभापति चाहियो, मलाई प्रधानमन्त्री चाहियो भन्दा पनि हजुरको हिजो अब विवेकशील साझा पार्टी 10 वर्ष अगाडि नै स्थापना भएको पार्टी छ, आएर होइन रास्वपाको एजेन्डा के छ, रास्वपाको विधान के छ, विधि के छ, त्यो अनुसार चलिरहेको छ भने एउटा काठमाडौँको मेयर नै त हो बालेन शाह होइन। अहिले जेन्जीहरूले अलि लाइक अलि पपुलर बनाइदिएको भएर, मिडिया ट्रायल बढी भएको भएर चाहिँ अहिले बालेन शाहको अलि चर्चा परिचर्चा भएको हो है। अब अहिले बालेनलाई प्रधानमन्त्री दिन पनि आवश्यकता छैन, किनभने हजुरको युक्रेनको एउटा अवस्था छ। युक्रेनमा होइन एउटा कमेडी, एकदम पपुलर कमेडीलाई चाहिँ त्यहाँको प्रेसिडेन्ट बनाउँदै गर्दा युक्रेन अहिले कुन हालतमा छ, त्यस्तै हुन्छ। जसले हजुरको अन्तर्राष्ट्रिय सम्बन्ध होइन, अब एउटा लिडरसिपमा हुन पर्ने कुरा भनेको एउटा एकदम म्यानेजमेन्ट हो, कसलाई कहाँ कसलाई कहाँ। हिजो रवि दाइले पार्टी खोल्दै गर्दा 21 जना सांसदहरू कस्तो भित्राउनु भयो होइन, त्यो हामीले त्यो अर्थले नै हामीले रवि दाईको लिडरसिप अथवा रवि दाईले चाहिँ के गर्नुहुन्छ जनताको लागि देशको लागि भन्ने त्यो हामीले क्लियरली रूपमा बुझ्न सकिन्छ। अब हजुरको बालेन चाहिँ मेयर हुँदै गर्दा उसले त्यही मेयरको एउटा मिटिङ त राम्रोसँग एउटा तरिकाले हुन्छ नि, आफ्नै घमण्ड अथवा इगोले त्यसरी चलाइरहेको छ जबरजस्ती भने देशको कुरा आउँदै गर्दा त हजुरको एकदम हामी एकदम संवेदनशील भएर चाहिँ यस्तो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो रवि दाई झुक्नु पर्ने आवश्यकतै छैन। अहिले हजुरको नेपाली जनतादेखि ल्याएर होइन शहीद परिवारका घाइते परिवारहरूले नि रवि दाईलाई यति समर्थन गरेका छन् कि है, अब एउटा गिनिज वर्ल्ड रेकर्ड सबै पाइसकेको व्यक्ति त एउटा साधारण सदस्य बनेर आउँछ होइन, 10 वर्ष अथवा 20 वर्ष पत्रकार गरेको मान्छे साधारण सदस्यबाट आइरहेको छ है। त्यस्तै चाहिँ अब एउटा पार्टी नै पुरै पार्टी 10 वर्ष अगाडि स्थापना भएको पार्टी सुद्धा एउटा साधारण सदस्य होइन राष्ट्रिय स्वतन्त्र पार्टीको विधि एजेन्डा मानेर आइरहेको छ भने यिनीहरूलाई किन यही पद, यिनीहरूलाई पदै चाहिने, यति पर्सेन्ट चाहिने भनेको यो हिजो हजुरको के अरे रवि दाई जब 21 जना सांसद लगेर सदनमा जानुभयो त्यति बेला नि कुरा के थियो भन्दा ए ल सरकारमा हिजो किन गयो?
हजुरको टाइम सिद्धिसक्यो है, हजुरको टाइम सिद्धिसक्यो, टाइमलाई पनि ध्यान राखौँ।
ओके, म थोरै भन्छु।
प्लिज सर्टकट गरौँ है अब।
जस्तै यो चाहिँ हजुरको पर्दा पछाडिको एउटा छ कि एउटा मान्छे अझ एज एजेन्ट भएर चाहिँ प्ले गरिरहेको छ। हिजो जस्तै रवि दाईलाई सरकारमा नि पुऱ्यायो होइन, सरकारमा पुऱ्याइसकेपछि चाहिँ अनि अहिले साथीहरूले क्वेसन गर्छन् किन रास्वपा सरकारमा गयो, रास्वपा सरकारमा गएकै थियो त भन्छन्। अहिले पनि बालेनलाई भित्र र बालेनको गुट होइन, कुलमानलाई भित्र र कुलमानको गुट बनाउनु भन्दा नआएकै ठिक छ के। त्यो भएको भएर रवि दाई सिङ्गलले काफी हुनुहुन्छ, बरु सक्छौ भने सिङ्गल सिङ्गल त बालेनमा ल बालेनपछि नेक्स्ट को हो त? बालेनपछि नेक्स्ट कोही पनि छैन। कुलमान सरको पार्टीमा कुलमान सरपछि नेक्स्ट को कोही छैन। त्यो भएको भएर बालेन र कुलमानलाई ल्याएर यो रास्वपामा गुट बनाउने, यो गुट बनाउनेलाई चाहिँ अहिले नै हामीले अन्त्य गरेर यिनीहरूलाई बहिष्कार गरेर चाहिँ रास्वपा सिङ्गल जाओस् बरु, यति नै भन्न चाहेँ।
धन्यवाद हजुर। गजब। अब क्षितिजी हजुर, हजुरको जाओस् अब दमदार एकछिन।
नमस्कार सबै अजयजी, माधुरीजी लगायत बोर्डमा हुने सबै र 1300 जना सुनेर बस्नुहुने सबैजनालाई एकमुष्टमा नमस्कार। ठिक छ, मैले लगभग यो एकता अभियान चलेदेखि एउटा प्रसङ्गलाई बडो गम्भीरताका साथ उठाइरहेको छु। त्यो के हो भने रास्वपा भनेको अब एउटा चाहिँ नेपालको राजनीतिक पार्टी मात्रै हो भनेर बुझियो भने त्यो गलत बुझाइ हुन्छ। रास्वपा भनेको चाहिँ अहिलेको हाम्रो संविधान अथवा यो लोकतान्त्रिक व्यवस्थालाई बचाइराख्नको लागि अन्तिम विकल्प हो भन्ने गरेको छु मैले। रास्वपालाई अन्तिम विकल्प अथवा जनताको अन्तिम विश्वास रास्वपा हो भन्ने गरेको छु। रास्वपा चाहिँ तपाईँको बिग्रिएर गयो भने त्यसले चाहिँ एउटा पार्टी मात्रै बिग्रिने अवस्था बन्दैन, यो व्यवस्थै ढल्ने अथवा चाहिँ यो जुन प्रजातान्त्रिक हाम्रो मुलुक छ यो नै खतरामा पर्ने सम्भावनाहरू हुन्छ। जनतामा त्यो खालको वितृष्णाहरू जन्मिने सम्भावनाहरू रहन्छ। त्यसो हुँदाखेरि अब रास्वपालाई चाहिँ बिग्रिने छुट पनि छैन हैन, अनि विखण्डन हुने छुट पनि छैन।
मैले यहाँ विखण्डनको कुरो गर्दै गर्दाखेरि मैले एक दुईवटा प्रसङ्ग जोड्नुपर्ने हुन्छ। हिजो समथिङ थापा, मैले नाम बिर्सेँ ट्याक्कै, जसले चाहिँ वैकल्पिक राजनीतिको सुरुवात गर्नुभयो नेपालमा। पछाडि चाहिँ तपाईँको पपुलारिटीकै आधारमा हाम्रो रविन्द्र मिश्रहरू, उज्जवल थापा,
उज्जवल थापा, ठ्याक्कै मेरो नाम रहेछ।
रविन्द्र मिश्रहरू त्यहाँ गएर जोडिनु भयो। त्यहाँ जोडिसकेपछि चाहिँ अब पछाडि हाम्रो रविन्द्र मिश्र अध्यक्ष बन्नुभयो। अध्यक्ष बनिसकेपछि चाहिँ अब होइन, अब यो लोकतान्त्रिक पार्टीलाई चाहिँ अब यो चाहिँ व्यवस्था परिवर्तनमा जोडौँ भनेर उहाँ लागिसकेपछि पार्टी विघटित हुने अवस्थामा पुग्यो र एउटा राम्रो चाहिँ उचाइ समात्न लागेको पार्टी चाहिँ विघटन भयो र चाहिँ शून्यमा आउने स्थिति बन्यो। त्यो पछाडिको अर्को एउटा उदाहरण छ, माओवादी र एमाले को चाहिँ कम्युनिस्टहरू मिलेर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनेको, जुन कम्युनिस्ट पार्टी 3 वर्षसम्म पनि टिक्न सकेन र विघटन भयो, होइन? अब यहाँ पात्रहरू आउँदै गर्दाखेरि।